हाम्रो नास्तामा के छ? कोदोको रोटी। आज हेभी नास्ता हुँदैछ, खाजा हुँदैछ बिहान बिहानको। यो धेरै देखिरहेको छ, त्यस्तो धेरै चाहिँ होइन। यो र हामीले चिया बनाउँदैछ अनि बन्दाको फ्राई गरेछ बन्दा, त्यही हो। कहिलेकाहीँ चाहिँ हेभी खाजा हुन्छ हाम्रो बिहानको। यो बन्यो। अब म चाहिँ चिया बनाउँछु, आमै बनाउँदैछ, म चिया। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब म पसल जान लागेको। आज चाहिँ अलिक छिटो जाँदैछु, छिटोभन्दा आधी घन्टा छिटो। अब निस्किन्छु, पसल गएर भेट्छु। Bye bye. यो पोका त मैले हातमै झुन्डाउनु पर्ने हो क्या हो शिव? अहिले चाहिँ पोका। म चाहिँ पसल पुगिसकेँ साथीहरू। अब चाहिँ म एउटा ब्लाउज छ, भोलि दिनुपर्ने हो, त्यो चाहिँ नानीको हो। अनि ब्लाउज र साडी त्यो चाहिँ फर्स्ट नम्बरमा चाहिँ म त्यही गर्छु। सफा गर्नुभन्दा अघि चाहिँ म अब कटिङ गर्छु, अनि त्यसपछि चाहिँ त्यही सिलाउनु पर्ला। सफा म हल्का गर्छु, त्यही टुक्राहरू टिपटाप गर्छु, अनि त्यसपछि पहिला नम्बर त्यो सिलाएर अनि मलाई भोलि दिनलाई ठिक्क हुन्छ नि त। त्यो भनेको जरुरी अर्जेन्टै छ। हुन त मैले अस्ति पनि तिन जोर त्यो कुर्ताहरू काटिराखेको छु होइन, त्यो चाहिँ पछि गर्दा पनि हुन्छ। भन्नलाई उहाँहरूको पनि धेरै दिन भइसकेको छ, त्यही पनि अब पहिला नम्बर चाहिँ म ब्लाउजमै उ गर्छु, ब्लाउजै कटिङ गर्छु म चाहिँ। अब चाहिँ कटिङ गरिसकेँ। अहिले चाहिँ मैले यो पेटीकोटहरू केही पनि गरिनँ, यति मात्रै गरेको छु। यो म फटाफट सिलाइहाल्छु अब यसलाई चाहिँ। मेरो चाहिँ ब्लाउज सक्यो। अब त्यसमा यो साडी फल्स गर्छु। अनि मलाई अलिक भोक भोक लाग्यो जस्तो भयो, त्यही भएर मैले यो पपकर्न दिदीले दिनुभएको थियो कि अस्ति नै, अनि मैले चाहिँ पोको पारेर राखिरहेको थियो, त्यो भएको सरी पोको पारेर राखेको थिएँ। अनि अहिले चाहिँ ठ्याक्कै मैले चिया पनि पकाएँ, बत्ती पनि गयो। अब बत्ती गएछ, त्यतिसम्म म 5-10 मिनट म चिया र यो खान्छु, मेरो खाजा हुन्छ। त्यसपछि फल्स हाल्छु, त्यसपछि पेटीकोट, त्यसपछि यो प्याक गरेर बल्ल अर्को काम स्टार्ट गर्छु म। यति भएपछि चाहिँ मलाई आनन्द हुन्छ नि त। अब भोलि दिनै पर्ने छ, भोलिको काम, भोलि दिने काम चाहिँ म आजै नै सकाएर राख्छु क्या। कहिले काहीँ मात्रै हुन्छ कि उतिखेर गर्नुपर्ने हुन्छ नभ्याएर, नै त म अघिल्लो दिनै सकाएर राख्छु। अब म खाजा खान्छु। आज यो भ्याउँछु भनेको भ्याइएन। पेटीकोट बन्यो, साडी बन्यो, यो पनि आधी चाहिँ बन्यो, यो भ्याएन। अरू काम गर्नु पऱ्यो मलाई, अर्जेन्ट काम आएर मलाई त्यो गर्नु पऱ्यो र यो चाहिँ भ्याएन। अब यो भोलि बेलुका दिने हो, भोलि बिहान आएर छिटो छिटो यो गर्छु। पार्टहरू जोडिसकेको छु, फिटिङ गर्ने मात्रै बाँकी छ, यो चाहिँ भोलि आएर गर्छु। अब चाहिँ निस्किनु लागेको साथीहरू, अब चाहिँ 7 पनि बज्नु लाग्यो, अब चाहिँ निस्किनु लागेको। अब चाहिँ हामी हिँड्नु लागेको। धेरै समयपछि सटर बन्द गरेको बनाएँ। यो सटर हो। के हो, तेल पाउँदै छैन क्या हो? यतातिर छाप्रा सबै भत्काएर पनि जस्तोको तस्तै पसल चाहिँ छ, छाप्रा चाहिँ छैन। पसल चाहिँ उस्तै छ, सस्तो बजार। सबै कुरा पाउँछ यहाँ चाहिँ। अलिक अरे यहाँ पानी पर्छ अरे, पुल भएको चाहिँ। ठाउँ ठाउँमा जाम परेछ आज। बाबु निस्केन जत्न होइन क्या बाबु? ए, म त तिमीलाई थाहै पाएन क्या भनेको। निस्किनु बिर्सियो क्या हो? हो? के गर्दै हुन्छ?
यतिखेर पो सफा। यो चाहिँ हाम्रो सत्तु बनाएको कस्तो भएछ हेर्छु भनेर 3-4 किलो चाहिँ बनेको थियो। अलिकति मसिनो भएछ कि यो, यस्तो फिटेर हेर्नु पर्यो दुधमा कस्तो हुँदो रहेछ यो। यो ट्राई गर्छु म। थोरै ट्राई गरेको म चाहिँ सिधै डेक्चीबाट दुध हालेको मैले यहाँ। अलि मसिनो भएछ कि यो, त्यो भएर अलिक फिटेन के। मसिनो भएपछि चाहिँ डल्लो यस्तो पर्दो रहेछ कि राम्ररी नफिटिँदो रहेछ। अलिक खस्रो राख्नुपर्ने छ, तर यो चाहिँ मसिनो भएछ, त्यो पनि ठिकै छ। दुध चाहिँ यता राखिदिनु पऱ्यो, तातो तातो रहेछ। खाना रेडी भएछ। अनि यहाँ प्याज र टमाटरको चटनी, दाल अनि तरकारी कहाँ छ तर मलाई थाहा छैन है, म त यही बनाउँदैछु। अब खाना खाइसकेँ, अब थोरै चिया बनाएर खानु पर्ला, धेरै त होइन, थोरै। दुध हालिसकेको भने के रहेछ यो, के को जरा हो? आज अलिक धेरै चिसो लगाएर चाहिँ चिया बनाउनु लागेको, नभए त होइन। अचेल त पहिला जस्तो हामी डेली त खाँदैनौँ चिया, राति चाहिँ, बिहान त खानु परिहाल्यो, राति चाहिँ धेरै खान्नौँ। अनि अहिले चाहिँ आमाले चाहिँ थोरै खानुहुन्छ अरे। अनि ल चियापत्ती पनि हालेँ, चिनी पनि हालेँ, अनि अदुवा, अब अदुवा हाल्छु। अदुवा यो चाहिँ उम्लिनु लाग्यो। अब के रहेछ यहाँ, रबड दुधमा ल्याएको स्टिलको ग्लासमा खानु पर्ला आज त। कता राखौँ, राख्ने ठाउँ पनि छैन। मलाई लिनु यहाँ राख्छु। टेबल पनि खाली छैन यहाँ, बराबर टेबल छ। तिम्रो के हो यो, के गरेको त तिमी त्यसरी सुतेको? बिस्तारा दिइन आज, बिस्तारा छैन तिम्रो? लुगा पेटमा ठिक गर, उठ। गुड नाइट भन्नु पर्दैन यहाँ साथीहरूलाई, गाइजहरूलाई? उठ उठ उठ। स्याबास, ल आऊ यता भन, यहाँ बस ल, बाई बाई भन्नु पर्यो। सानो बाबु त सानो पो भएछ क्या। आमाको स्वेटर नदेखाउने रे, किनभने
मेरो स्वेटरमा जुम्रै परिसक्यो।
वर्ष दिन भइसक्यो नि त यो स्वेटर। वर्ष दिन कति दिन भयो?
वर्ष दिन त भएको छैन है, 3 महिना 2-3 महिना जस्तो भयो होला।
3 महिना चाहिँ बढी भयो आमा यो स्वेटरलाई।
चुप्ला।
6 महिनामा चाहिँ सिद्धिन्छ यो।
अब त एउटा बाउला छ है,
अनि अब अर्को 2 महिनामा सिद्धिएला नि होइन?
अर्को जाडोमा सिद्धे भइहाल्यो नि।
यो जाडोमा त हिजो किनिहाल्नु भयो नि होइन आमा? ल
त्यो हिजो किनेको मात्रै छ त, अर्को थुप्रो छ त मसँग।
हुन त हो,
कस्तो बेइज्जती गरेको मेरो।
होइन आमाले जहिले एउटै स्वेटर लाउनु भएर हो नि त।
मेरो कति छ छ।
छ के छ साथीहरू, साँच्चै आमासँग धेरै छ, तर आमालाई त्यही राम्रो लागेको भएर चाहिँ आमाले त्यो मात्रै स्वेटर लाउने हो क्या, तातो लागेर सजिलो भएर।
राम्रो लागेर पनि होइन, सजिलो लागेर।
सजिलो भएर। मलाई पनि त्यो ठुलो खालको स्वेटर मेरो एउटा आमाले नै दिनुभएको निलो त्यही मनपर्छ, त्यही लाउँछु, त्यो धेरै तातो लाग्छ। के भयो? क्या हुआ भन न, के भयो त? यता हेर न, तिमीलाई आज त जहाँ पनि सुत्नु मात्रै मन लागेछ क्या, पल्टिनु मन लागेछ क्या? जाऊ भित्र गएर सुत, जाऊ जाऊ जाऊ। आमा र म त यहाँ चिया खाँदैछौँ।
सुत्नु जाने अब।
म त सुत्नु, अब हामी त चिया खानै सुत्नु जाने हो अब हामी त।
म त तिमीहरू मात्रै।
हामी चाहिँ साथीहरू के भन्छ, आज भिडियो खिचेर आज नै हाल्छौँ, त्यही भएर हामीलाई कहिलेकाहीँ टाइम नपाउने रहेछ भिडियोहरू बनाउनलाई। अब अलिक पछिबाट चाहिँ आज खिचेको सबैले त्यस्तै गर्नुहुन्छ होला, आज खिचेको भोलि हाल्नुहुन्छ, तर हामी चाहिँ आजको दिनको दिनभरिको हामी आज नै हाल्छौँ, त्यो भएर हामीलाई अलिकति गाह्रो हुँदो रहेछ। त्यो पसलमा अलिक काम बढी भयो भने, अलिक बिजी भयो भने चाहिँ हामीलाई अलिक टाइम नपाउने रहेछ भिडियोहरू यसरी बनाउने, ब्लग बनाउने टाइमै नहुने। अनि आज किनभने आजको आजै हाल्नुपर्ने हुन्छ, अब आजको भोलि हाल्ने भए त हामी राति गुड नाइट गर्नेसम्म हामीसँग धेरै अब घरमा यताउता गरेकोहरू हामीसँग धेरै हुन्थ्यो, तर हामीलाई आजको आजै हाल्नुपर्ने भएर चाहिँ, आजको आजै हाल्नुपर्ने भएर चाहिँ हामीलाई टाइम नपाउने रहेछ।
छातीमा लटाउँछ।
अलिक गर्मी लागेपछि चाहिँ सोच्दैछु फेरि अब त गर्मी लागेपछि त काम पनि पसलमा झन् धेरै हुन्छ, त्यो भएर चाहिँ त्यतिखेर चाहिँ आजको चाहिँ भोलि हाल्ने हिसाबले चाहिँ भिडियो हाल्नु पर्ला। त्यही भएर आज चाहिँ त्यस्तै हो, यताउता तन्काइ तुन्काइ भिडियो बनाएको छु मैले, हेरिदिनु होला। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। आज टाइम पनि पाएन, त्यसैले आज धेरै भिडियो पनि छैन, 6-7 मिनट मात्रै हुन्छ होला। अनि आज पसलमा पनि बिजी भएर यहाँ घरमा पनि त्यस्तै भयो, धेरै भिडियो बनाउनु सकेन, त्यही भएर आज चाहिँ छोटो सानो भिडियो छ, त्यति नै हेरिदिनु होला। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। Good night, bye bye.